गयो ल दिदी, गयो ल दिदी, बाई बाई।
खै हो हेलमेट अनि? हाम्रो हेलमेट छैन।
हेलमेट छैन नि, मात्तो हालेर लाउँछ हेलमेट।
त्यति सानोमा पनि यार कसरी यार यति मात्रै छ ग्राउन्ड क्लियरेन्स त नि।
तर फेरि यो जति ठोकिँदैन नि भतिज 220।
यो
यो ठाउँमा क्या धुलो हावा त मजाले खेल्छ, कोही बस्छ नि भाइ पनि भन्छ दाइ पनि भन्छ, बोल्नै पर्छ।
ओके, हामी चाहिँ त्यो अघि बोक्दा हुन्थ्यो, अब खाना खाने क्रम खाना जाँदैछौँ। हाम्रो एकजना चेलीले बहिनीले खाना बनाउँदै हुनुहुँदो रहेछ।
त्यहाँभित्र हेर्नु नि, त्यही खालको
यो अनि यसो यस्तो यस्तो पनि गर्नुपर्छ होला चाहिँ।
खाँदेको नि हो, जति धेर अट्यो त्यति राम्रो। यो तल पठाउनेहरू होला।
हामीलाई त थाहा छैन कसको घरमा आउँदैछु। किरण अङ्कल र राजदीप अङ्कलले सबै व्यवस्थापन गरिदिनु भएको छ। एकजना बहिनीले खाना खाने बोलाउनु भएको छ। खै त अब खै के कस्तो हो, कहाँ हो, के हो, केही थाहा छैन। हा हा।
बस भतिज, हाम्रो घरमा स्वागत छ तपाईँलाई। हाम्रो कटेज यहाँ थियो नि।
ए यहाँ पो हो, यस्तो व्यवस्थित सुत्नु भएछ नि त यहाँ तपाईँहरू त अनि।
हो नि हो, लाइन आएको छ यहीँ सुतै सुतै त अनि यहाँ एसडी डिलक्समा सुत्यो।
ए
बस्छ हामी धेरै बसौँ, हाम्रै घर विथ ग्रिन टी सँगै बसौँ न यता। हाम्रो दिदीले
हो हो हो।
अर्को वर्ष नि
सेवारो।
यत्रो अलैँची मात्रै छ है यहाँनिर। अलैँची खाने छुर्पी।
यो रातो पयौँ चाहिँ यहाँ माथि रहेछ कि, यहाँ माथिको सर्ट हाल्नुपर्छ है।
हो हुन्छ।
पुरै रहेछ क्या झ्याप्पै।
रातो पयो भनेको चाहिँ
ऊ त्यो ऊ पर देखिन हो, त्यो पयुँको यहाँ बगानै रहेछ क्या।
ए अँ
ल, welcome back to our another episode. हामी चाहिँ थलङ, यो के भन्छ मिक्वाफला गाउँपालिकाको थलङ भन्ने एरियामा छौँ। यो चाहिँ एकदम सुन्दर राम्रो गाउँ चिटिक्क परेको र अलैँचीले चाहिँ एकदम घेरिएको ठाउँमा हामी आएको छौँ। अब यो हामीले अब यो क्यामेराबाट त्यति कैद गर्न सक्दैनौँ होला, तर हाम्रो ड्रोन सर्टबाट चाहिँ तपाईँहरूले चाहिँ इन्जोय लिनु सक्नुहुन्छ। यहाँ चाहिँ मैले धेरै राम्रो देखेको छु उत्तिसको जङ्गल अनि अलैँचीहरूले सबै यहाँको मेन हाम्रो खेती नै अलैँची देखिन्छ। अब यहाँ यो क्यामेरामा त्यति नहोला, तर तपाईँहरूले ड्रोनमा चाहिँ देख्नुहुन्छ, ड्रोन सर्टमा चाहिँ। अनि विशेष गरी मलाई अनौठो लागेको चाहिँ यहाँको एउटा यो पयुँको कलर एक्स्ट्रा लाग्यो, धेरै ठाउँ देखिरहेको छु। सायद यो चाहिँ ड्रोनबाट चाहिँ क्याप्चर हुनसक्छ होला, त्यो चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ यो मासतिरको अलैँची वा यो थलङको जुन गाउँ छ, बस्ती छ, त्योभन्दा ठ्याक्कै साइडमा चाहिँ एकदम राम्रो देखेको छ। यतापट्टि साँबा पर्दो रहेछ, पापुङ भइहाल्यो, यता पारिपट्टि अब हाम्रो नाल्बु, ओरोकमा, थुकीमा यो साइडहरू देखिन्छ। अनि फोङफोङदेन चाहिँ अलिकति क्यामेरा देखाउँदाखेरि चाहिँ यो साइडमा पऱ्यो है। अहिले चाहिँ म अहिले उभिएको ठाउँबाट चाहिँ ठ्याक्कै देब्रे साइडमा पर्छ। हामी त्यो ठाउँमा पुगेर आइसकेको छौँ, सायद त्यसको फुटेजहरू पनि हेर्न पाउनुहुन्छ। र यो चाहिँ एकदम सुन्दर रमणीय गाउँ छ, सबैजना गुजुप्प बसेको देखिन्छ। र विशेष गरी लिम्बू समुदायको बाहुल्यता भएको र त्यसमा पनि थलङ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको विशेष बसोबास भएको एरिया रहेछ। र एकदम गुजुप्प परेको पश्चिमको हामीलाई गोर्खा, जुन हामी लमजुङको हामी गुरुङ बस्तीको कुरा गर्छौँ, त्यसको चाहिँ तिर्सना मेटाउने टाइपको, त्यसको झझल्को दिने टाइपको गाउँहरू चाहिँ देखिन्छ यहाँनिर। त्यो चाहिँ राम्रो छ। अनि यो चाहिँ मिकुवाखोला गाउँपालिकाको के भन्छ सदरमुकाम जस्तो भन्छ नि, सेन्टर, त्यो जस्तो पनि लाग्यो। अनि यहाँनिर चाहिँ तपाईँको ब्याङ्क रहेछ होइन, स्कुल रहेछ, अनि त्यस पछाडि हाम्रो स्वास्थ्य चौकीहरू, हस्पिटल होइन, एभ्रिथिङ। अब जति अहिले अब बेसिक निडमा पर्छ, आधारभूत हामीलाई आवश्यकता पर्ने जुन अब छ त्यो चाहिँ यो केन्द्रित गरेको देखिन्छ। र यहाँनिर मिकुवाखोला गाउँपालिकाको सेन्टर भएको कारणले खोक्लिङदेखि यता र माथि पापुङदेखि यताको चाहिँ सेन्टर मानिँदो रहेछ। र राम्रो छ यहाँको। अब यहाँ धेरै चाहिँ अलैँचीको फेरि बास्ना चाहिँ अति सुगन्धित अनि मिठो पनि देखिन्छ। यहाँ हाम्रो यहाँ प्राकृतिक बास्ना आउँछ। यहाँनिर चाहिँ अलिकति साथीभाइहरूले चाहिँ यहाँ अलैँचीको कारोबार गरेको पनि देखिरहेछ, गाडी ट्र्याक्टरहरू राखिरहेछ। र अलैँची विशेष गरी सायद यो यता यो मिकुवाखोला गाउँपालिकाको एरियामा राम्रो उत्पादन हुने क्षेत्रमा सायद पर्छ होला। पानीको सुविधा पनि एकदम राम्रो देखिन्छ। अनि यहाँको मेन आय स्रोत नै मलाई लाग्छ सायद अलैँची नै हुनुपर्छ। जस्तो अलैँचीलाई के भनिन्छ हामीले, ब्ल्याक गोल्ड होइन, ब्ल्याक गोल्ड त्यस्तो छ। ल हामी अब यो प्रसङ्गलाई अलिकति बढाउँदै लानेछौँ, त्यसको लागि एकछिन वेट गर्नुहोला। हामी यहीमा प्रसङ्गलाई जोड्दै जोड्दै लानेछौँ।
खाना रेडी भयो भन्ने कुरा सुन्नमा आएको छ र अलिकति भोक त खासै लागेको छैन, किनभने अब अघि नै खाजा साजा खाएको थियो दिदीकोमा। अनि जस यहाँ बहिनीहरूले धेरै मिहिनेतको साथ अब खाना बनाउँदै हुनुहुन्छ। जाउँ त्यो किचनतिर। कस्तो मिहिनेतको साथ पुरा त पस्काउँदै हुन्छ, उहाँलाई थाहा छैन। पुरा मिहिनेत दर मिहिनेतको साथ खाना चाहिँ स्पेसल रहेछ टाउको मासु। आमा आमा आमा, सेवारो अङ्कल, अङ्कल सेवारो।
भागे माने
धन्यवाद तपाईँलाई, कति मिठो बनाउनु भएछ,
खोर्सानी छ बहिनी? खोर्सानी खानु जान्छु।
त्यो खोर्सानी पनि त्यो मर्नु खोर्सानी।
ल हुन्छ हुन्छ।
मिठो बनाउनु भएछ।
उहाँनिर त्यो यहाँ कि उहाँ त्यो
तपाईँको डान्समा हामी कस्तो डान्स गरेको थियौँ पछाडि,
हो।
तपाईँलाई चाहिँ भेट्ने मौका पाएको थिइनँ। बहिनीलाई पनि टाढैदेखि मात्रै देखिराखेको थिएँ, भेट्ने चाहिँ मौका पाएको थिइनँ। तपाईँलाई ठ्याक्क यस्तो मजाले मौका पाइयो कि है, तपाईँकै हातबाट फेरि खाना खाने पो मौका पाइयो त।
त्यही त है। अन्त तर साह्रै मिठो भयो होला होइन?
हामी मिठो बनाउनु भयो, मिठो बनाउनु भयो, मिठो लाग्यो।
मिठो।
तपाईँलाई धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो।
तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो गाउँपालिका आइदिनु।
अब कहिले तपाईँहरूको यो ऋण तिर्नु होला है, कहिले तपाईँहरूको यो ऋण तिर्नु होला?
हजुर।
ल धन्यवाद ल।
हिजो यहीँ होइन, मतलबै भएन नि हामीलाई यस्तो सानोतिनो, तर यहाँ चाहिँ मतलब हुन्छ है फेरि यो उकालोमा त यार। बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ। Don't worry, don't worry uncle, don't worry uncle, don't worry, don't worry uncle, don't worry, don't worry. Oh yeah. ए हो, ल ल ल,
हो, त्यसमै लाउने हो।
पल्ट्यो पल्ट्यो, उठाउँदैन अङ्कल, उठाउँदैन। आया हो, तपाईँलाई त के भन नि,
केही भएन।
अब हेल्प नमागी नहोला जस्तो कस्तो
घुम्यो नि।
घुम्यो नि त। ल अङ्कल, अब यसलाई निकाल्नुको लागि धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था आयो।
यो खनक्कै घुमाउनु पऱ्यो नि त यो चाहिँ।
ब्याक अङ्कल अलिकति। सबैभन्दा धेरै यो थलङदेखि यो तपाईँको लिबाङ आउँदाखेरि सबैभन्दा अप्ठ्यारो बाटो यो एउटा है, मोस्ट डेन्जरस भनौँ न, मोस्ट डेन्जरस बाटो क्या यो। यस्तो हिलो हिलो त्यो दुलो दुलो छ, त्यो दुलो दुलो चाहिँ सबै कटाउँदै कटाउँदै छेउछेउ छेउछेउको बाटो आएर कुन ठाउँ हुन्छ त्यहाँबाट सट्टै छिरिहाल्नुपर्छ। त्यो मिस्टेक भएर अर्कोबाट आयो भने लडिन्छ। मेरो पनि त्यो छिर्ने बाटो चाहिँ मिस्टेक गरेको छु मैले, त्यहाँनिरदेखि त्यो छिर्नु पनि अलिक यतादेखि छिर्ने भएको बाइक चाहिँ स्वाट्टै फर्क्यो क्या, धन्नै ब्याक चाहिँ गइएन, ब्याक गियर भएको भए त जान्थ्यो पनि होला।